दर्शकवृन्द नमस्कार। मक्काल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको चरण अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 2 गते शुक्रबार, इस्वी सन् 2021 जनवरी 15 तारिक, नेपाल सम्बत 1141, प्रमादी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि द्वितीया, 4 घडी 51 पला, बिहान 8 बजेर 54 मिनट उपरान्त तृतीया, नक्षत्र धनिष्ठा 59 घडी 24 पला, योग सिद्धि 37 घडी 43 पला, बेलुकी 10 बजेर 3 मिनट उपरान्त व्यतिपात, करण कौलव बिहान 8 बजेर 54 मिनट उपरान्त तैतिल, बेलुकी 8 बजेर 49 मिनट उपरान्त गर, आन्दालीमा दाता योग, चन्द्रराशि मकर, बेलुकी 6 बजेर 25 मिनट उपरान्त कुम्भ, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 29 मिनट हुनेछ। आजको दिनमान 26 घडी 18 पलाको रहनेछ र आज राष्ट्रिय भूकम्प दिवस पनि रहेको छ। अब क्रम आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म चर बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 55 मिनटसम्म काल बेला रहनेछ। बिहान 10 बजेर 56 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म शुभ बेला रहनेछ। मध्याह्न 12 बजेर 15 मिनटदेखि दिउँसो 1 बजेर 32 मिनटसम्म रोग बेला रहनेछ। दिउँसो 1 बजेर 33 मिनटदेखि दिउँसो 2 बजेर 51 मिनटसम्म उद्योग बेला रहनेछ। दिउँसो 2 बजेर 52 मिनटदेखि बेलुकी 4 बजेर 10 मिनटसम्म चर बेला रहनेछ। बेलुकी 4 बजेर 11 मिनटदेखि बेलुकी 7 बजेर 10 मिनटसम्म रोग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रम आजको राहुकाल बिहान 10 बजेर 54 मिनटदेखि दिउँसो 12 बजेर 13 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रम आजको राशिफल। सर्वप्रथम मेष राशि। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध काममा कुनै ठोस परिणाम देखा पर्नेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउनेछ। राजनीति तथा सामाजिक काममा समय खर्च गर्नेहरूका लागि फल प्राप्तिको योग रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी नगर्नुहोला। आज गरिने व्यवसायमा घाटा लाग्न सक्छ। ध्यान अन्यत्रै मडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। अध्ययनमा प्रयत्न गर्दा मात्र सुधार गर्न सकिनेछ। काम र अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने सरसफाइमा विशेष ध्यान दिनुहोला। तर पनि धर्म कर्ममा मन जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि कमाई भने न्यून हुनेछ। घर परिवारमा आफन्त तथा चेली माइतीबीच मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। नयाँ योजना बनाउनु भएको भए तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। माया प्रेममा धोका हुन सक्छ, सजग रहनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्नेछ। विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सामाजिक सञ्जाल तथा भौतिक प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। तर पनि सरसफाइमा ध्यान दिनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। आँटेको तथा सोचेका कामहरू समयमा सम्पन्न हुने हुँदा मन प्रसन्न हुनेछ। अदालत तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। प्रेम प्रसङ्गमा रमाउन चाहनका लागि समय उत्तम रहेको छ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले हरेक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। माउले पक्षबाट भनेको सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। नयाँ व्यवसाय थालनी गर्नुभन्दा पनि पुराना व्यवसायलाई निरन्तरता दिन सकिनेछ। माया प्रेम आजको दिन नभेट्दा नै राम्रो हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा थप समस्या उत्पन्न भई छुट्ने योग रहेको छ।
पढाइ लेखाइमा अरूभन्दा पछि पर्नेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। खानपानमा ध्यान दिनुहोला, बिरामी हुने योग रहेको छ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। भइपरि आउने खर्चले चिन्ता बढाउनेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यका दृष्टिकोणले समय मध्यम रहेको छ। काम तथा व्यापारको लागि कर्जा लिनुपर्ने हुनसक्छ। अवसर र रोजगारीको लागि दौडधुप गर्नुपर्ला। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउन कोसिस गर्नेछन्, तर पनि कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। व्यापारमा मनाके धन लाभ हुनेछ भने नयाँ काम गर्ने अवसर आउनेछ। दाजुभाइ तथा आफन्तले राम्रै सहयोग गर्ने हुनाले रचनात्मक काममा जुट्न सकिनेछ। लामो समयदेखि रोकिएका काम पुनः सुचारू गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा वैदिक प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समय साथ दिनेछ, तर पनि यात्रा गर्दा ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। बोलीको गलत अर्थ लाग्ने तथा तपाईँको निर्णय आफैलाई आत्मघाती हुन सक्छ। आफन्त, साथीभाइ तथा कुटुम्बसँग मनमुटाव बढ्नेछ। खोजेको क्षेत्रमा दिएको समय त्यसै खेर जान सक्छ, ध्यान दिनुहोला। माया प्रेममा सानो कुराले मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। व्यापार व्यवसायमा सन्तोषजनक वृद्धि हुनेछ। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम र सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जानेछ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनाले राम्रा काम गर्न सकिनेछ। स्वास्थ्य अनुकूल रहनेछ भने मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ दिन सकिनेछ। राजनीति तथा समाजसेवा जनताको काम गरी पद प्राप्तिको योग रहेको छ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। खर्चभावमा गोचर गर्ने चन्द्रमाले लगानीबाट मध्यम आम्दानी हुनेछ। चुनौतीका बावजुद काम गर्नुपर्ने हुनसक्छ। छर छिमेक तथा आफन्तसँग असमझदारी बढ्ने योग रहेको छ। प्रतिस्पर्धामा आजको दिन सहभागी नहुनु नै राम्रो रहनेछ, तर पनि वैदेशिक क्षेत्रबाट लाभ दिन सकिनेछ। समय प्रतिकूल रहेकोले सरसफाइमा विशेष ध्यान दिनुहोला। अत्यावश्यक काम बाहेक यात्रा नगर्नुहोला। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ भने कल कारखाना बन्द व्यापारबाट फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक तथा सांस्कृतिक सभा समारोहमा सरिक भई आफ्नो प्रस्तुति दिन सकिनेछ। नोकरी तथा राजनीतिमा समय लगानी गर्नका लागि समय उत्तम रहेको छ। लाभदायक यात्राको प्रशस्त सम्भावना रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।